Hello guys, welcome to my YouTube channel. आज कति घर बस्नु कति पसल जानु भनेर यसो बारीतिर आएको। कहाँ छु भन्ने कुरा तपाईँहरूले मेरो ब्याकग्राउन्ड हेरेर पनि थाहा पाइसक्नुभयो। म चाहिँ आज आफ्नै काफल बारीमा छु। म कति छ त काफल भनेर तपाईँहरूलाई देखाउँछु। यति बाक्लो फलेको छ काफल, यति बाक्लो बोट भन्नुहुन्छ भने यो बाटो भयो, यो बाटोबाट यता पारिपट्टि वारिपट्टि दुईवटा बाटोको साथमा लगभग 100वटा जति बोट छ। सबैमा काफल छ। यो बाक्लो पात भएको यसको यो पातको चाहिँ यो बोटको यस्तो पात भएको ठुल्ठुलो पात भएको बोटको चाहिँ साह्रै मिठो छ काफल। अनि यो फेरि बाक्लो न बाक्लो फलेको तर पात चाहिँ सानो सानो यस्तो खालको चाहिँ अलि नमिठो छ क्या। यस्तो बाक्लो फलेको कालै छ, यो चाहिँ अलि नमिठो छ। यो हरियो बोटको चाहिँ यिनीहरू चाहिँ एकदम मिठो छ। अन्त झरेको कति दिनदिनै यति झर्छ पोका पोका। उतापट्टि त्यस्तै छ, यतापट्टि त्यस्तै छ। कति त फल्छ नि काफल, साह्रै मिठो हो। त्यसै खाँदा त यति मिठो छ साथीहरू, घरलो र नुन खुर्सानी हालेर खाँदाखेरि झन् कति मिठो होला। यस्तो सानो बोटमा नि फलेको के, भर्खर सार्दिएको फलिसक्यो। यसमा यति सानो सानो बोट छ, यति बाक्लो फल्यो।
यत्रो सानो बुट्टा अनि काफल फल्यो।
ओके, त्यही भने त यति सानोदेखि ठुलोसम्म यत्रो यत्रै हो बोट, यहाँभन्दा ठुल्ठुला चाहिँ छैनन्। तर काफल यति बाक्लो छ, यति बाक्लो छ। लगभग 100वटा जति छ होला बोट। यहाँ घाँस खेती छ हाम्रो, गाई फार्म पनि छ, विकासी घाँस। पहिला थियो 10, 14, 15वटा गाई भैँसी थियो, अहिले चाहिँ छैन। बेच्दै बेच्दै सकियो, 4-5वटा छ। अब गर्न पनि गाह्रो भयो। हेर्न काफल कस्तो होला कि काफल भन्ने जात, कति धेरै फलेको कि कति धेरै फलेको। जे कुरा नि आफ्नो घरमा भएपछि मतलब नहुने। हाम्रो घर यति छ। अब बजारतिर बस्नुहुनेलाई यही पनि कति चाख छ है। हामीलाई चाहिँ यही सस्तो भइरह। कसैलाई खान मन छ भने आउनु होला हाम्रो घर खान काफल। यहाँ फेरि मैले अर्कै बोट भेट्टाएँ क्या, अलि पात पनि फरक अनि एउटा पनि फलेको छैन कि यसमा। फेरि यो चाहिँ अलि छुट्टै खालको प्रजातिको काफल रहेछ। काफलको पनि प्रकार प्रकार हुने रहेछ नि, 3 थरी काफलको प्रकार भेट्टाएँ मैले। यो कति पनि फल्दै नफल्ने खाले काफल, एउटा धेरै फल्ने अलि धेरै मिठो, एउटा चाहिँ अलिकति नमिठो। यो चाहिँ कति पनि नफल्ने के हो पनि यस्तो काफल त काफलै होला, पात पनि फरक छ। अब कतिवटा सानो कति बाक्लो फलेको कि यसलाई केही चाहिँदो रहेछ ल्याएर गाडिदियो भने सरिहाल्ने। त्यति सानोमा नि यति बाक्लो फलेछ, त्यहाँ पनि त्यति सानोमा त्यति बाक्लो फलेछ। यिनीहरू चाहिँ भर्खर सारेका हुन्, त्यो पनि सरेर फलिसक्यो। यति सानोमा नि फलेछ। यो फेरि अलि अर्कै रहेछ, भर्खर फल्न लागेको रहेछ। कस्तो छ खै यो चाहिँ, अमिलो छ होला भर्खरैको। यो चाहिँ अलिक फरक रहेछ, फेरि अलिक पछि फल्ने रहेछ। ए यहाँ पाकेको रहेछ नि एउटामा। सबैभन्दा मिठो खाले पो रहेछ यो त। यो त काँचोमै गुलियो खाले हुन्थ्यो कि एउटा, त्यही हो जस्तो लाग्यो मलाई। काँचोमा त अमिलै खाएको, तर पाकेपछि चाहिँ गुलियो रहेछ। अब चाहिँ म गन्छु कतिवटा छ त, टन्नै छ मलाई लाग्छ, लगभग 100वटा जति छ होला जस्तो लाग्छ। अब म गन्न थाल्छु है त। त्यहाँ छ त्यो घाँसभित्र म गइनँ, पाकेर पहेँलै देखियो, के अरे कालै देखियो। एउटा त्यहाँ भयो, दुईवटा, तिनवटा, चारवटा, पाँचवटा, छवटा। यो नफले पनि गर्न त पर्यो। दुईवटा रहेछ नफलेको बोट, सातवटा, आठवटा। बुढाबुढीहरू काफल खान आएछन्, केटाकेटीहरू।
शनिबार बिदाको दिन। 9वटा, 10वटा, 11वटा, 12वटा। यहाँ पनि यस्तो छुटोमा हेर्नु, यो छुटोमा नि कति कति बाक्लो फलेको नि, कति पाकेको देखेपछि खान मन लागिहाल्छ फेरि। काफल खाँदा खाँदै बिर्सेछु गाइस गर्नै, फेरि भिडियो हेरेँ कति पुगेछ भनेर। 11 भएछ, यससँग 12 भयो, 11 भएछ, यससँग 12 भयो।
के बोले? के बोले?
यो एउटा रुखसँग 13वटा भयो ल। यहाँ एउटा 14वटा, 15वटा, 16वटा, 17वटा, 18वटा काफलको बोट गनेको कि कति रहेछ भनेर। यहाँ पनि सरेर रहन्छ। 19वटा, 20वटा, 21वटा। कति मिठो खाने कि काफल है। यो ठुल्ठुलो पात भएको मिठो छ क्या। 21वटा भएर चाहिँ यसमा 22, यो 23, 24, 25, 26, जानु बाँकी छ, 27, 28, 29, 30, 31, 32, 33, 33 भयो।
उता पनि गरौ।
अब यता आयो, ऊ त्यो यहाँनिर होइन, 33 हो।
होइन होइन।
यताबाटतिर नि छ, यो चाहिँ घर जाने बेला मैले गर्नु पर्ला। यता सुरु गरौँ है। खाँदा खाँदा काफल खाँदा बिर्सेर गर्ने। 34, 35, 36, दुईवटा 36, 37, 38, 39, 40, 41, 42, 43। यो चाहिँ 43 रहेछ। अब यहाँभित्र छ, हामी भित्र जान्छौँ है। धन्न खानु है, धन्न खानु। मैले अस्ति कति खाएको तर पेट दुखेन कि केही भएन। यो सिजनको फलफुल हो, केही नै हुन्न। 43 हो थियो है। 44। सबभन्दा ठुलो रुख हेरेको म त यता आएकै थिएँ, त्यही बाटोमा खायो गयो, त्यहीँबाट अगाउँथेँ। यहाँ आएको त यत्रो रहेछ, यहाँ त भइन्छ कति त फल्छ नि, कति हामी झरेको। यहाँ यत्रो बुटो मैले यादै गरेको थिइनँ। बाटोको खाने त्यत्रो छ बाटोमा, यता त आउने बारीमा। ल 44, यससँग 45। यो लाइनमा, यो आलीमा चाहिँ जम्मा दुईवटा मात्रै रहेछ। अब हामी अर्को लाइनतिर जान्छौँ। यो चाहिँ अमिलो रहेछ, बोट ठुलो पुरानो भएर होला गुलियो रहन्छ खासै। त्यो माथिल्लो लाइनमा दुईवटा मात्रै बोट रहेछ। अब यो तल आएँ है म, 44 भयो, 45, 46, कति फल्यो। अब यता यताको त को खान आइपुग्ने है, उतैकोले पुग्छ। 45, 46, त्यहाँ 47, 48। पहिला गाई फार्म हुँदाखेरि लाउनु भएको बाले, अहिले बस्ती घटेपछि यो काफल मात्रै धेरै भयो क्या। 40, 48 होइन, 49, 50, 51, 52, 53, 54, 55, 56, खाँदा खाँदै गर्न बिर्सेर हैरान छ। 56 भयो, 57, 58, 59, गर्दै हिँड्दा नि एक घन्टा लाग्छ त्यो। 60, 61, 62, 63, 64, 65, 66, 67, 68। यहाँ एउटा सानो रहेछ। 68 भयो। अब यता अब बाटातिर जान्छौँ हामी फेरि। बोट मात्रै रहेछ साथीहरू, यता पनि रहेछ, फेरि यता आयौँ। यो काटेको भएर होला कि यहाँ फलेको रहन्छ। 68 भयो, 69 भयो, 70 भयो, त्यता नजाने त्यहाँबाट देखाउनु भयो। 70, त्यहाँ पछाडि 71, 72, 73, 74, यता 74वटा रहेछ। ल जाऊँ।
यहाँ चाहिँ फलेको रहेछ, काटेकै रुख भए पनि। चाख्दै हिँड्दा पनि 74वटा खाँदो रहेछ। एकपल्ट चाख्दै हिँड्दा दुईवटा मात्रै गनेको त यहाँ दुईवटा पनि रहेछ, 76वटा भयो। दुईवटा ठुल्ठुलो रुख गनेको, सानो पनि रहेछ, 76। ओहो, यो बारीमा पनि यस्तो राम्रो फुल फुल्यो। यहाँ चाहिँ बकैना थियो, बकैना अहिले बेचिदिएँ, त्यो भएर सानो सानो बोट मात्रै छ। अनि बकैना काटिदिएको, अब बर्डर भयो। यो बर्डर चाहिँ कागले कता कताबाट बिउ ल्याएर खसाले है, के गरेर उम्रिहाल्यो सबै बर्डर। यतापट्टि थियो भने यो के को रुख रे, टिक प्लान्टै 25,000 लाख पर्छ एउटै बुटलाई भनेर ल्याएर सारेको, के को हुने जस्ताको तस्तै कति वर्ष भइसक्यो। भयो जस्तो लाग्यो। यहाँ पनि रहेछ फेरि 77 78 त होइन क्या, 77 78 दुईवटा रहेछ उता पनि 79 79वटा रहेछ। यहाँ पनि रहेछ फेरि एउटा 80 भयो अघि छुटेको।
सबैको भिडियो बनाउने हो।
अब अलिअलि त खानै पऱ्यो नि, काफल भिडियो बनाउनु आएपछि एकछिन खाने अनि फेरि गन्दै जाने। यो काफल सकेपछि फेरि खान पाइँदैन। दिउँसो घाममा बसेर खान मजा हुन्छ भनेर छोराछोरीले यस्तो घर पनि बनाएछन्, हाउस ट्री रे काइदाको बनाएछन्।
खाँदै हुन्छ नि साँच्ने भने नुन खुर्सानी
साँधेर लाने भने त खाँदै हुन्छ। प्लास्टिक ल्याइएन है, टिपेर लानु पर्ने।
प्लास्टिक लैदियो, खाँदै यही हुन्छ। नुन खुर्सानी ल।
कुर्सीको पनि व्यवस्था रहेछ, पक्का केटकेटीले होला यहाँ घरमा बस्ने यहाँ बस्ने भनेर। काफल टिपी मजाले बस्दाखेरि फाइदा छ फाइदा।
बस्नु बेसरी हुन्छ र घाँस लाउनु पनि छ र।
पहिला बस्ती धेरै हुँदा लागेको घाँस अहिले काफलले खान मात्रै भयो, घाँस जस्ता जस्ता। एक एकवटा बोटको चाख्दै हिँड्दा नि 80-90वटा खाएँ, 80वटा त भइसक्यो बोट, अझै गर्न बाँकी नै छ। 90वटा खाइँदो रहेछ, डबल डबल खायो अलिक अमिलो। अब एकछिन बसेर काफल खाइयो, फेरि स्टार्ट भयो। 81 82 83 84 85। यो मिठो रहेछ हो त। 85 भयो, 86 87 88। बोडी नि फलेको रहेछ, बोडी नि फलेको छ। 88 88 यति रहेछ क्या। यहाँ रहेछ 79। कति हो धुप्पा यो त झरेको भनेर। 79 80 ए 90 90 भयो, फेरि 80 नै बुझेछु म त। 90 भयो, 91 92 93 94। काफल गन्दा 1 घन्टा लाग्यो साथीहरू, 94वटा बोट रहेछ। आजको लागि मेरै बारीको काफलले भ्लग सकियो। Bye bye.
धेरै चाहिँ बारी नै हुन्छ, बारीभरि काफलकै बुट्टा उहाँ देख्यो भन्दै हिँड्दा
अलिअलि गन्दा ठिक्क छ नि त मलाई।
100 पुर्याइदियो हुन्थ्यो नि।
खै कहाँबाट पुऱ्याउनु छैन, सब पुग्छ कि भन्ने अनुमान गरेको पुरा हुन्छ। मैले 6वटा कम रहेछ। पुग्दैन कि पुग्दैन कि भनेको भेटिँदै छ यो। ल 95 96। यो चाहिँ नफुल्ने खाले नफल्ने खाले काफल रहेछ। 6 5 कति अरे 94 थियो, 95 भयो, 96 भयो। यहाँ त अब कतिवटा दुई तिनवटा कतिवटा भयो जस्तो छ।
पात देखिरहेको 99, यो 100, यस्ता सानो सानो त कति पनि कति छोडिदियो। अनि 1 2 3 4 5 6 7, 107वटा रहेछ साथीहरू। आजको मेरो भ्लग काफल गन्दैमा सकियो। Bye bye.